जेनजी आन्दोलनमा पैसा जलेको विषयमा अनुसन्धान गर्न काङ्ग्रेस नेता दिपक खड्का पक्राउ। सम्पत्ति शुद्धिकरणको कसुरमा बिहानै पक्राउ परे दिपक खड्का। प्रमाण नष्ट हुन सक्ने भन्दै शेरबहादुर देउवाको घर पुनर्निर्माण नगर्न प्रहरीको निर्देशन, हिजैबाट रोकियो पुनर्निर्माण काम। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीको पक्राउको विरोधमा देशैभरि नारा जुलुस गर्दै एमाले कार्यकर्ता, काङ्ग्रेसका देउवा पक्षले पनि ओली लेखक पक्राउको विरोध गर्ने। प्रचण्डले भने गौरीबहादुर कार्की नेतृत्वको छानबिन समितिको रिपोर्ट कार्यान्वयन गर, सरकारलाई धन्यवाद, निष्पक्ष अनुसन्धान गर्न नेकपाको समर्थन रहन्छ। बालेन नेतृत्वको सरकारले गर्न लागेको 100 कामको सर्वत्र प्रशंसा, महिलालाई फ्री बस सञ्चालनदेखि ड्राइभिङ लाइसेन्स र पासपोर्ट घरमै डेलिभरी गर्नेसम्म योजना। बालेनको सत्ता एक महिनाभित्र ढालिदिने एमाले नेता महेश बस्नेतको चेतावनी। महेश बस्नेत भन्छन्, हाम्रो बालाई तत्काल रिहा गर। एमाले अध्यक्ष ओलीको पक्राउको कतै समर्थन कतै विरोध। ओलीको पक्राउको बारेमा कसले के भने यसबारे पुरै जानकारी। गृहमन्त्री बने लगत्तै सुधन गुरुङको कडा एक्सनले भ्रष्ट तस्कर र दलालहरूको भागाभाग। 48 सालदेखि मन्त्री र उच्च पदस्थ कर्मचारीको सम्पत्ति छानबिन गर्दै बालेन सरकार। भाद्र 24 गते विध्वंस मचाउनेहरूमध्ये 945 जना पक्राउ। एमाले भाद्र 24मा आगजनी गर्नेलाई पक्राउ गर भन्दै विरोध गरिरहँदा प्रहरीले सार्वजनिक गर्यो 945 जनाको विवरण। दर्शकवृन्द नमस्कार, जीएस अनलाइन टिभीको नयाँ भिडियोमा यहाँहरूलाई हार्दिक स्वागत छ। भिडियोको सुरुवात गरौँ काङ्ग्रेस नेता दिपक खड्का पक्राउ सम्बन्धी प्रसङ्गबाट। दर्शकवृन्द, नेपाली काङ्ग्रेसका नेता तथा पूर्व ऊर्जा मन्त्री दिपक खड्कालाई नेपाल प्रहरीको सीआईबीले पक्राउ गरेको छ। जेनजी आन्दोलनमा जलेको पैसाको विषयमा अनुसन्धान गर्न सीआईबीले पक्राउ गरेको हो। दिपक खड्काको घरबाट करोडौँ रुपियाँ उडिरहेको दृश्य देखेपछि सोही समयमा उनलाई पक्राउ गरेर अनुसन्धान गर्न दबाब बढेको थियो। तर तत्कालीन सुशीला कार्की नेतृत्वको सरकारले खुट्टा कमाउँदा बचिरहेका दिपक खड्का सुधन गुरुङ गृहमन्त्री बने लगत्तै पक्राउ परेका हुन्। त्यस्तै जेनजी आन्दोलनमा पैसा जलेको विषयमा शेरबहादुर देउवाको घरमाथि पनि अनुसन्धान हुने भएको छ। पुनर्निर्माण गरिरहेको शेरबहादुर देउवाको घरमा तत्काल पुनर्निर्माणको कार्य रोक्न प्रहरीले निर्देशन दिएको छ। शेरबहादुर देउवा र उनकी श्रीमती सिङ्गापुरमा भए तापनि नेपालमा मर्मत चलिरहेको उक्त घरको कार्य तत्काल रोक्न नेपाल प्रहरीले निर्देशन दिएको हो। यता नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीको पक्राउको विरोधमा एमालेका कार्यकर्ताहरूले देशैभरि नारा जुलुस गरिरहेका छन्। हिजो बिहानैबाट एमाले कार्यकर्ताले सडकमा टायर बाल्दै नारा जुलुस गरेका हुन्। बालेन सरकार मुर्दाबाद, गृहमन्त्री राजीनामा दे, केपी बालाई रिहा गर लगायतका नारा लगाउँदै एमालेका विद्यार्थी सङ्गठनदेखि ट्रेड युनियनका कार्यकर्ता र शीर्ष नेतृत्व नै आन्दोलनमा उत्रिएको थियो।
कमसेकम देशव्यापी आन्दोलन हुन्छ र एउटा जिल्लामा एउटा स्टेसन बनाएर आन्दोलन अगाडि बढ्छ र अब देश चाहिँ नि समृद्ध विकास र सुशासन र रोजगारीतर्फ जानुपर्छ भन्ने आम युवाहरूको चाहनामाथि स्वस्ति शान्ति गर्दै त्यो चाहना पुरा गर्दै बेलुका फेरि दलहरूमाथि प्रतिशोध गर्दै त्यो अलिअलि जाएको आगोमा पानी खनाउने काम जुन बालेन सरकारले गरेको छ, एकदम यो घृणायुक्त काम छ। र 23 र 24 गतेको ध्वंसात्मक आन्दोलन, जुन आन्दोलनका रचनाकारहरू स्वयं अहिलेका प्रधानमन्त्री बालेन, गृहमन्त्री सुदन लगायतका व्यक्तिहरू जो यसका रचनाकारहरू थिए, उनीहरूले लेखेका स्ट्याटसका कारणले सिंहदरबार जलेका छन्।
एमालेका सचिव महेश बस्नेत लगायतको टोलीले आन्दोलनको नेतृत्व गरेको थियो। यता नेकपाका अध्यक्ष तथा पूर्व प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले ओलीको पक्राउको समर्थन र विरोध दुवै नगर्ने बताएका छन्। नेकपाले गौरीबहादुर कार्की नेतृत्वको छानबिन समितिको रिपोर्ट अक्षरशः पालना हुनुपर्ने माग राखेको छ। प्रचण्डले भनेका छन्, गौरीबहादुर कार्की नेतृत्वको छानबिन समितिको प्रतिवेदन अक्षरशः पालना हुनुपर्छ, यसमा नेकपाले विरोध गर्ने छैन। तर पक्षपात भएको खण्डमा नेकपा पनि सडकमा आउन सक्ने प्रचण्डले बताएका छन्। यता बालेन शाह नेतृत्वको सरकारले 100 दिनमा गर्न सकिने 100वटा काम सार्वजनिक गरेको छ। बालेन नेतृत्वको हिजो बसेको क्याबिनेटको बैठकले उक्त 100वटा काम सार्वजनिक गरेको हो। महिलालाई फ्री बस सञ्चालन गर्नेदेखि ड्राइभिङ लाइसेन्स र पासपोर्ट फ्रीमा घरमै डेलिभरी गर्ने सम्मको योजना बालेनले अघि सारेका छन्। त्यस्तै सहकारी पीडितको पैसा 100 दिनभित्र फिर्ता गर्ने सम्मको योजना बालेनले अघि सार्दा सहकारी पीडितहरू उक्त निर्णयबाट खुसी भएका छन्। त्यस्तै नेकपा एमालेका सचिव महेश बस्नेतले बालेन नेतृत्वको सरकार एमाले चाहेको खण्डमा एक महिनामा ढाल्न सक्ने चेतावनी दिएका छन्। अध्यक्ष ओलीलाई पक्राउ गरेको विरोधमा भएको आन्दोलनमा सहभागी भएका एमाले सचिव महेश बस्नेतले बालेनलाई कडा चेतावनी दिँदै यस्तो अभिव्यक्ति दिएका हुन्। उनले भनेका छन्, राजासँग लडेर आएको शक्ति एउटा बालेनसँग झुक्दैन। एमाले चाह्यो भने एक महिनाभित्र बालेनको सरकार ढालिदिन सक्छ।
यता नेकपा एमाले भाद्र 24 गते आगजनी गर्नेहरूलाई पक्राउ नगरेको भन्दै विरोध गरिरहँदा प्रहरीले 449 जनालाई पक्राउ गरेको विवरण सार्वजनिक गरेको छ। 19 जना युवा मारिएपछि 24 भदौमा आगजनी, तोडफोड र लुटपाट भएको थियो। यसरी हिंसा मचाउनेलाई पक्राउ नगरेको प्रश्न उठिरहेको बेला प्रहरीले 949 जनाको विवरण सार्वजनिक गरेको हो। प्रहरी प्रवक्ता डीआईजी अभिनारायण काफ्लेले जेनजी आन्दोलनको आवरणमा भएका अपराधमा प्रहरीमा 787 मुद्दा दर्ता भइसकेको बताएका छन्, जसमध्ये 658 फर्स्यौट भइसकेका छन् भने 129 अनुसन्धानका क्रममा रहेका छन्। आन्दोलनमा आगजनी र लुटपाट मचाउनेलाई देशैभरि प्रहरीले पक्राउ गरी मुद्दा चलाइरहेको छ। जेनजी आन्दोलनको आवरणमा अपराध गर्ने 449 पक्राउ परेकोमा 207 जना पूर्वपक्षका लागि थुनामा गएका छन्। डीआईजी काफ्लेले भने 470 धरौटीमा रिहा हुँदा 243 जना हाजिरी जमानीमा र 21 जना साधारण तारिकमा छुटेका छन्। जिल्ला अदालतबाट थुनामा गएका 18 जना माथिल्लो अदालतको आदेशमा धरौटीमा छुटेका छन्। प्रहरीले पहिचान गरेको कतिपय आरोपी फरार समेत रहेका छन्। बालेन शाहलाई बधाईको ओइरो, भारत, चीन, जापान र अमेरिकाले पनि दिए बधाई। दर्शकबिन, प्रधानमन्त्री बालेन शाहलाई अन्तर्राष्ट्रिय समुदायको बधाई आउने क्रम जारी छ। शुक्रबार प्रधानमन्त्री नियुक्त भए लगत्तै उनलाई भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीले सामाजिक सञ्जाल एक्स मार्फत बधाई दिएका थिए। उनले नेपाली, हिन्दी र अङ्ग्रेजी भाषामा अलग अलग जारी गरेको सन्देशमा दुई देशको मित्रता र सहयोग नयाँ उचाइमा लैजाने प्रतिबद्धता समेत जनाएका छन्। नेपालको प्रधानमन्त्रीको रूपमा शपथ ग्रहण गर्नुभएकोमा श्री बालेन्द्र शाहज्यूलाई हार्दिक बधाई। यहाँको यस नियुक्तिले नेपाली जनताले यहाँको नेतृत्वप्रति राखेको विश्वासलाई प्रतिबिम्बित गर्दछ, मोदीले भनेका छन्। हाम्रा दुई देशको जनताको आपसी हितका लागि भारत नेपाल मित्रता र सहकार्यलाई अझ उचाइमा पुर्याउन म यहाँहरूसँग मिलेर काम गर्न तयार छु, मोदीले भनेका छन्। त्यस्तै चिनिया प्रधानमन्त्री ली छ्याङले प्रधानमन्त्री बालेन्द्र शाहलाई बधाई दिएका छन्। सन्देशमा नेपाल र चीन परम्परागत छिमेकी देश भएको, जसलाई पहाड र नदीले जोडेको उल्लेख गर्दै कूटनीतिक सम्बन्ध स्थापना भएको 71 वर्षमा दुवै देशले शान्तिपूर्ण सह अस्तित्वका 5 सिद्धान्तको मार्गदर्शनमा द्विपक्षीय सम्बन्ध विकास गरेको बताएका छन्। उनले प्रधानमन्त्री शाहसँग नजिकबाट सहकार्य गर्न तयार रहेको बताउँदै बेल्ट एन्ड रोड इनिसिएटिभ BRI संयुक्त रूपमा अघि बढाउने र उच्च स्तरीय सहकार्य सुदृढ गर्ने प्रतिबद्धता व्यक्त गरेको नेपालका लागि चिनिया दूतावासले बताएको छ। त्यस्तै जापानका प्रधानमन्त्री ताकाइची साइनाले पनि प्रधानमन्त्री बालेन शाहलाई चिठी लेखेर बधाई दिएकी छिन्। नेपालका लागि जापानी राजदूत माएदा तोरुले शीतल निवासमा प्रधानमन्त्री शाहलाई बधाई दिने क्रममा चिठी हस्तान्तरण गरेकी हुन्। त्यस्तै अमेरिकी विदेश मन्त्रालयको दक्षिण तथा मध्य एसियाली मामला ब्युरोले प्रधानमन्त्री बालेन शाहलाई बधाई दिएको छ। आपसी समृद्धि र क्षेत्रीय स्थिरता प्रवर्धन गर्न सहकार्य गर्ने समेत उक्त बधाईमा उल्लेख गरिएको छ।